के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रश्न पार्न चाहन्छु।
बाघलाई खोरमा थुनेर
उद्योगी साथीहरू अदालतमा जानुभएको थियो, नियमन आयोग जानुभएको थियो, सार्वजनिक लेखा समितिमा जानुभएको थियो, सबै निकायले यो डेडिकेटेड र ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारेज गरेको अवस्था छ। त्यो विच्छेद गरेको लाइन नेपाल सरकारले जोड्न निर्देशन दिए अनुसार जुन प्रशासनिक निर्णय भएको छ, उहाँले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। र जुन ट्रान्सफर्मरको चाहिँ उहाँहरूले फोटो देखाउनु भएको छ, हाम्रो ट्रान्सफर्मर वर्कसपमा बिग्रेको ट्रान्सफर्मर ल्याउँछौँ, त्यहाँ मर्मत गर्छौँ, फेरि पठाउँछौँ। त्यो बिग्रेको ट्रान्सफर्मर वर्कसपमा राखेकोलाई फोटो देखाएर यतिवटा ट्रान्सफर्मर बिगारेर राखेको छ, बाहिर चाहिँ कुहाएर राखेको छ। ट्रान्सफर्मर भनेको बाहिरै राख्ने हो, फेरि पोल पोलमा बाहिरै बस्ने हो, कहाँ भित्र राख्ने चाहिँ सेट बनाएर अथवा घरभित्र राख्ने कुरै होइन।
नमस्कार दर्शकवृन्द, यतिखेर देशको राजनीतिमा दुईवटा विषयले महत्त्वपूर्ण रूपमा सबैको ध्यान खिचिरहेका छन्। सबैको ध्यान केन्द्रित भएको एउटा विषय हो कुलमान घिसिङको विषय। कुलमान घिसिङलाई हरेक हालतमा हटाउने तयारीमा नेपाल सरकार, नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का रहेको बुझिएको छ। यसका लागि तयारी निकै धेरै भएको हो, तर जनदबावको कारणले पनि उनीमाथि यत्तिकै हात हालिहाल्न सरकारले आँट गर्न सकेको छैन। योभन्दा अगाडि नै संसदको सार्वजनिक लेखा समितिमा पनि एक हिसाबले कुलमान घिसिङमाथि कारबाहीका लागि सिफारिस गर्ने तयारी गरिएको थियो संसदको सार्वजनिक लेखा समितिबाट, र त्यसका लागि नेपाल विद्युत प्राधिकरणको बाँकी बक्यौता उठाउने विषयभन्दा पनि कुलमान घिसिङलाई कारबाही सिफारिस गर्ने, अख्तियारमा पठाउनका लागि, सम्पत्ति शुद्धिकरणमा पठाउनका लागि, अन्त कारबाहीका लागि पठाउन सिफारिस गर्ने विषयले प्रधानता पाएको थियो। तर त्यसमा सत्ता पक्षकै नेपाली काङ्ग्रेसका सांसदहरूले पनि साथ नदिइसकेपछि नेकपा एमाले पछि हट्न बाध्य भएको थियो। त फेरि एकपटक यही विवाद चर्को रूपमा बाहिर आएको छ। अहिले फेरि कुलमान घिसिङलाई सरकारले निरन्तर खेदिरहेको छ। विशेष गरेर बाँकी बक्यौता उठाउने विषय, ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट विद्युत उपभोग गरेका व्यवसायीहरूले 22 अर्ब राजस्व नेपाल विद्युत प्राधिकरणको, नेपाल सरकारको करिब 22 अर्ब राजस्व दिन मानिराखेका छैनन् र त्यही राजस्व, त्यही बाँकी बक्यौता उठाउनका लागि नेपाल विद्युत प्राधिकरणले उनीहरूको लाइन पनि काटिदियो। नेपाल सरकारले जोड्न निर्देशन दियो, लिखितमै निर्देशन दियो। त्यसपछि जोडेर 3 महिनाको पैसा बुझाउनका लागि, बाँकी बक्यौता बुझाउनका लागि 3 महिनाको समय दियो। तर उक्त 3 महिनामा पनि बाँकी बक्यौता तिरेनन् व्यापारीहरूले र फेरि लाइन काटियो। लाइन काटिसकेपछि मन्त्री परिषदले नै निर्णय गर्यो। मन्त्री परिषदले निर्णय गरिसकेपछि नेपाल विद्युत प्राधिकरण उक्त निर्णय मान्न बाध्य भयो र अहिले 15 दिनका लागि म्याद दिइएको छ। आज कुलमान घिसिङले एउटा पत्रकार सम्मेलन गरेका थिए। पत्रकार सम्मेलनमा उनले सरकारको एउटा अङ्ग हुनुको नाताले सरकारको निर्देशन मान्न आफू बाध्य भएको, सरकारको निर्देशनभन्दा पर जान नहुने, तसर्थ सरकारको निर्देशन मानेको, तर 15 दिनभित्र यदि बाँकी बक्यौता उठेन भने फेरि लाइन काटिने बताएका छन्। फेरि त्यही पुरानै अवस्था दोहोरिने स्पष्ट पारेका छन्। र कुलमान घिसिङमाथि यो अवधिमा राजनीति गरेको, अलि एक हिसाबले भन्यो भने लोकप्रियताका लागि उनले स्टन्टहरू गरेको बारम्बार यो किसिमका आरोपहरू थिए, यो किसिमका आरोपहरू लागिराखेका थिए। उक्त आरोपहरूको पनि एउटा एउटा आरोपको उनले खण्डन गरेका छन्। आफूले कुनै राजनीति नगरेको, मात्र राज्यको पैसा उठाउन खोजेको उनले प्रश्न पारेका छन् र यसमा नेपाल सरकारको पनि बाँकी बक्यौता उठाउनु पर्ने दायित्व रहेको, त्यही किसिमको सहयोग प्राप्त हुनेछ भन्ने विश्वास पनि व्यक्त गरेका छन्। अर्को आरोप छ कुलमान घिसिङमाथि कि उनले आफैले सर्वोच्च अदालतमा आफ्ना विरुद्ध, नेपाल विद्युत प्राधिकरणका विरुद्ध मुद्दा दायर गर्न लगाए। यसमा पनि प्रश्न गरियो र उनले जवाफ दिएका छन्, कानुन व्यवसायीहरूलाई कसैले तिमीले मुद्दा हाल भनेर भन्नु पर्दैन, उनीहरू आफै रिट बोकेर अदालत जान्छन्, यसमा मेरो कुनै हात छैन।
त्यो विच्छेद गरेको लाइन नेपाल सरकारले जोड्न निर्देशन दिए अनुसार जुन प्रशासनिक निर्णय भएको छ त्यो अनुसार हामीले यो विच्छेद गरिएका करिब 28वटा उद्योगहरूको लाइन जोड्ने गरी मन्त्रीपरिषदको निर्णय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णय अनुसार कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यसमा केही विषयहरू यहाँहरू समक्ष प्रश्न गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 3 पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ तिहार अगाडि 8 गते, कार्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भयो। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। केही विषयहरू तपाईँले उठाउनुहुन्छ भनेर मैले पहिल्यै राखेँ। अब बिल, डेडिकेटेड ट्रङ्क लाइनको बिल सम्बन्धमा तपाईँले क्वेसन उठाउनुहुन्छ। यो डेडिकेटेड ट्रङ्क लाइनको बिल हामीले गरेका छौँ। यो हाम्रो बिल सही छ। यो बिल हामीले टिओडी मिटरबाट लिएको डाटा अनुसार नै गरेका छौँ। यो बिल सही छैन भनेर उद्योगी साथीहरू अदालतमा जानुभएको थियो, नियमन आयोग जानुभएको थियो, सार्वजनिक लेखा समितिमा जानुभएको थियो। सबै निकायले यो डेडिकेटेड ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारेज गरेको अवस्था छ। करिब 90वटा मुद्दा खारेज भएको अवस्था छ। अस्ति भर्खरै सम्माननीय प्रधान न्यायाधीशको इजलासले हिमाल आइरनको मुद्दा खारेज गरेको अवस्था छ। उहाँहरूले हामीलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल लाग्दैन भनेर उहाँहरूको चाहिँ जुन निवेदन थियो त्यो चाहिँ 3 वर्ष 4 वर्षपछि त्यो खारेज भएको अवस्था र धेरै त्योभन्दा अगाडि 90वटा मुद्दा खारेज भएको र नियमन आयोगले भर्खरै यो विद्युत महसुलको बिल जुन प्राधिकरणले उठाउन खोजिएको छ, एक किस्ता नबुझाएसम्म, किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस्, यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको नियमन आयोग। हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो। यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। किनभने तपाईँलाई बिल मैले दिइसकेँ, त्यो बिलको बिचमा विवाद आयो भने हामी दुईजना मिलेर त्यो विवाद समाधान हुँदैन। उद्योग र प्राधिकरण मिलेर अथवा पत्रकार साथीहरूलाई देखाएर त्यो समाधान हुँदैन। त्यो समाधान हुने भनेको सम्बन्धित निकायमा, अदालत होला, नियमन आयोगमा गएर छलफल गरेर उहाँहरूले यो तिम्रो बिल ठिक छैन, यति पुगेन, यति बढी भयो अथवा यति कम भयो भन्ने कुरा भयो, कसैले त्यो सम्बन्धित निकायबाट निर्णय भयो भने मात्रै त्यो हाम्रो करेक्सन हुने अवस्था हो। अहिलेसम्ममा हामीले गरेको बिल सबै निकायले ठिक भनेको छ। अहिले हामीले त्यही बिल गरेका छौँ, 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ। र अब यसमा म धेरै राख्दिनँ। अब यो बिल सम्बन्धमा यहाँहरूको केही कुरा आयो भने म फेरि पनि जवाब दिन्छु। तर केही विषयहरू योभन्दा बाहेकको विषय पनि म हाम्रो प्राधिकरणलाई उठेका क्वेसनहरूको बारेमा म केही प्रश्न पार्न चाहन्छु। प्राधिकरणका केही पत्र मिडियामा केही चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्वहरूबाट पनि प्राधिकरणको चाहिँ यो प्रोक्योरमेन्ट प्रोसेस र प्राधिकरणको यो हाम्रो स्टक सम्बन्धमा क्वेसन उठाउने गरेको छ। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। कुन सामान कति स्टोरमा राख्ने, कति चाहिँ हामी चाहिँ स्पेयरमा राख्ने भन्ने कुरा प्राधिकरणले आफ्नो चाहिँ क्यास फ्लो अनुसार, आफ्नो चाहिँ बजेट अनुसार राखेको हुन्छ। त्यो हामीले चाहिँदो इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँदो त हामीले राख्नै सक्दैनौँ। हामीले धेरै थोरै टोटल 100% चाहिन्छ भने हामीले 10% पनि राख्न सक्दैनौँ, किनभने त्यसको कस्ट बढी हुन्छ। अब जब ट्रान्सफर्मरको कुरा आयो, 20 अरबको ट्रान्सफर्मर राखेको छ भनेपछि हामीले धेरै कुरा हामीले हेऱ्यौँ। हेर्दाखेरि हामीसँग ट्रान्सफर्मर कति रहेछ त स्टकमा भन्दाखेरि 650को हाराहारीमा, करिब करिब 700को हाराहारीमा ट्रान्सफर्मर स्टक रहेछ। त्यसको कस्ट करिब करिब 27 करोड रुपियाँ रहेको हामीले देख्यौँ। अब यो ट्रान्सफर्मर चाहिँ हरेक दिनै करिब करिब कहिले कुनै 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 दिन त हाम्रो 100वटा जति चाहिँ जडान हुन्छ देशभरि, होइन, हरेक दिन चाहिन्छ। हामीले 10% मात्रै चाहिँ हाम्रो स्टक राख्नु पऱ्यो भने 5000वटा ट्रान्सफर्मर स्टक राख्नु पर्छ। अस्ति भर्खरै चाहिँ त्यत्रो चाहिँ बाढी आयो, 200वटा ट्रान्सफर्मर बगायो, 200वटा ट्रान्सफर्मर हामीसँग चाहिँ स्टक नभएको हालत के हुन्छ? हामीले दसैँ अगाडि नै त्यो 200वटा ट्रान्सफर्मर राखेर चाहिँ सप्लाई रिज्युम गऱ्यौँ। अब हामीसँग ट्रान्सफर्मर चाहिँ देशभरि विद्युतीकरणलाई चाहिन्छ, लोड थप हुन्छ, तत्कालै आवश्यक हुन्छ, यति धेरै चाहिँ गइरहन्छ, मिटर गइरहन्छ, लाखौँ मिटर गइरहन्छ महिनामै। त्यो स्टक भएन भने मैले चाहिँ डिमान्ड आएपछि टेन्डर गर्न थाल्यो भने टेन्डर गर्नलाई स्वीकृत हुनलाई 6 महिना, त्यसपछि आउनलाई 1.5देखि 2 वर्ष, अनि 2 वर्षसम्म के गर्ने, अनि यो सिस्टमै कोल्याप्स हुन्छ। त्यो भएको हुनाले त्यो स्टक भनेको हामीले त्यसरी राखेको हुन्छ। र जुन ट्रान्सफर्मरको चाहिँ उहाँहरूले फोटो देखाउनु भएको छ, हाम्रो ट्रान्सफर्मर वर्कसपमा बिग्रेको ट्रान्सफर्मर ल्याउँछौँ, त्यहाँ मर्मत गर्छौँ, फेरि पठाउँछौँ। त्यो बिग्रेको ट्रान्सफर्मर वर्कसपमा राखेकोलाई फोटो देखाएर यतिवटा ट्रान्सफर्मर बिगारेर राखेको छ, बाहिर चाहिँ कुहाएर राखेको छ। ट्रान्सफर्मर भनेको बाहिरै राख्ने हो, फेरि पोल पोलमा बाहिरै बस्ने हो, कहाँ भित्र राख्ने चाहिँ सेट बनाएर अथवा घरभित्र राख्ने कुरै होइन, बाहिरै राख्ने हो। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ जिम्मेवार ठाउँबाट चाहिँ कमेन्ट हुनु त्यति राम्रो विषय होइन। देशभरि हाम्रो ट्रान्सफर्मर वर्कसपहरू छन्, हाम्रा बिग्रेका ट्रान्सफर्मर अथवा हामीले नयाँ ट्रान्सफर्मर राख्यो भने निकाल्नुपर्छ, निकालेको ट्रान्सफर्मरलाई स्ट्यान्ड बाई राख्नुपर्छ। कहाँ राख्ने? हामीले चाहिँ खरिपाटीमा राखेका हुन्छौँ, हेटौँडामा राखेका हुन्छौँ, हाम्रो स्टोरहरू जहाँ जहाँ ठुल्ठुलो स्टोर छ त्यहाँ राख्छौँ। त्यस्ता ट्रान्सफर्मरलाई देखाएर यस्तो भयो, धेरै पर्चेस गर्यो, अब धेरै पर्चेस गर्न सक्यो भने त स्टोर राख्न सक्यो भने त राम्रै कुरा हुन्छ, हामी चाहिँ चाहेको पनि राख्न सकिन्छ। त्यो हुनाले यो विषयहरूलाई पनि म गम्भीर रूपमा चाहिँ बुझ्न आग्रह गर्छु।
र केही विषयहरू हाम्रो विषयमा, मेरो विषयमा पनि उठ्ने गरेको छ। यो डेडिकेटेड ट्रङ्क लाइनमा विभिन्न चाहिँ इस्युहरूमा राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रश्न पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुनभित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनताको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन। दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु। विगतमा लोड सेडिङ हटाउँदा सर्वसाधारण पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, नागरिक समाज, सामाजिक अभियन्ताका साथीहरू, राजनैतिक दल लगायत सम्पूर्ण निकायबाट मैले ठुलो सहयोग प्राप्त गरेको छु र अहिले पनि यो बक्यौता उठाउने लगायत विद्युत प्राधिकरणको हरेक प्रयासमा यहाँहरूको ठुलो साथ सहयोग रहनेछ भन्ने म अपेक्षा गर्दछु। नेपालको संविधान अनुसार कुनै पनि वकिल मात्रै होइन, कुनै पनि नागरिकले कुनै पनि इस्युमा पिआइएल दर्ता गर्न पाउँछ। मैले कसैलाई भन्नु पर्दैन। यो सार्वजनिक महत्त्वको विषय, पत्रकार साथीहरूको विषय, वकिलहरूको विषय, आम सर्वसाधारणको विषय भएको हुनाले जसले पनि चाहिँ दर्ता गर्न सक्छ। मैले लगाउनु पर्छ त्यो सरासर गलत। मैले किन गर्नु पर्यो? यो मुद्दा त योभन्दा पहिला पनि त गएको छ, धेरै मुद्दाहरू, पिआइएलको मुद्दाहरू, यही डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा पिआइएलमा गएको मुद्दाहरू धेरै छन्। यो चाहिँ यो लाल आयोगको ठिक छ कि छैन, गठन भएको ठिक छ कि छैन भन्ने पनि मुद्दा छ। लाल आयोगले गरेको निर्णय ठिक छ कि छैन भन्ने पनि मुद्दा छ। त्यो अरू मुद्दा त सबै पिआइएलमा गएकै छ। त्यो भएको हुनाले यो यसमा हामीले गर्नुपर्ने चाहिँ त्यस्तो आवश्यकता पनि ठान्दैनौँ, हामीले गरेका पनि।
दर्शकवृन्द, यो त भयो कुलमान घिसिङको विषय। कुलमान घिसिङले आफूमाथि उठेका विभिन्न प्रश्नहरूको जवाफ दिएका छन्। बाँकी बक्यौता हरेक हालतमा उठाइ छाड्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। र अर्को विषय भनेको पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछाने अहिले न्यायिक हिरासतमा छन् र न्यायिक हिरासतमा रहेका रवि लामिछानेको पक्षमा योभन्दा अगाडि पोखरामा र काठमाडौँमा प्रदर्शनहरू भए, यदाकदा चितवनमा पनि भयो। अहिले भने रूपन्देहीमा त्यो किसिमका आन्दोलनहरू भइराखेका छन्, त्यो किसिमका विरोधका कार्यक्रमहरू, प्रदर्शनका कार्यक्रमहरू भइराखेका छन्, जहाँ जनसहभागिता भने उल्लेख्य देखिएको छ। योभन्दा अगाडिका विरोध प्रदर्शनहरूमा जुन किसिमले न्यून भयो सहभागिता भनिन्थ्यो, अहिले भने ह्वात्तै बढेको छ। यसको कारण चितवन नजिक हुनुको कारणले पनि हो र बुटवलमा पनि रासोपा समर्थकहरूको बाक्लो उपस्थिति छ। जे होस्, यो दुईटा विषय अहिले निकै धेरै चर्चामा छन्। यहाँहरूलाई हामी रवि लामिछानेका लागि, रवि लामिछानेको पक्षमा रुपन्देहीमा भएका प्रदर्शनका दृश्यहरू पनि देखाउँदैछौँ। जहाँसम्म रवि लामिछानेको कुरो छ, रवि लामिछानेमाथि राजनैतिक षड्यन्त्र भयो भन्ने रासोपाको आरोप छ भने सत्ता पक्षका दलहरूले अदालतमा विचाराधीन रहेको विषयमा अनावश्यक रूपमा सडकमा प्रदर्शन गरेर अदालतको समेत अपमान गरेको, अवमूल्यन गरेको आरोप लगाउँदै आएका छन्। तर रासोपाले भने राजनैतिक षड्यन्त्रका विरुद्ध आफूहरूको खबरदारी हो भनेर यसको जवाफ दिँदैछ। हामी यहाँहरूलाई यी दुईटै विषयमध्येको रासोपाको प्रदर्शनका यो दृश्यहरू पनि देखाउँदैछौँ।
बाघलाई खोरमा थुनेर कहिले भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलाल माफिया होसियार, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, नडराउ रवि दाई। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। दलालहरू होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, दलाल माफिया होसियार, भ्रष्टहरू होसियार, भ्रष्ट न्याय मार्न पाइँदैन, बाँच्न पाइँदैन।